आज हामी आएको थियौँ जङ्गल दाउरा लिन। एउटा किल्टा यहाँ भर्यौँ, एउटा किल्टा यहाँ भर्यौँ, यी देख्न सक्नुहुन्छ। अनि यहाँ चिसोले हैरान भयो, अनि आगो तापेर बसेका छौँ। हामी फेरि दाउरा लिन आउने बेला के के लिएर आउने पनि केटाकेटी जस्तै। यहाँ ल्याएछौँ बदाम, बदाम खाएर बस्यौँ बस्यौँ बस्यौँ, अब फेरि अझ खाँदैछौँ। यहाँ के छ भाउजू, देखाइदिनु त भाउजू रोटी। भाउजू तपाईँहरूकोतिर यो यसलाई रोटीलाई के रोटी भन्छन्? खानु दियो कि नै?
नि।
खानु दिएन? यो भाउजूहरूले पनि थाहा पाउनु भयो रहन्छ। यो रोटीलाई भपुरे रोटी भन्छन्। तपाईँहरूतिर थाहा छैन? चामलको पिठो भिजाउने, चामलको पिठो भिजाउने, अनि त्यसपछि त्यसमा घिउ हाल्ने, अनि त्यसपछि केराको पात हाल्ने तल मुनि, त्यसपछि माथितिर उयो हाल्ने, त्यसपछि फेरि माथि केराको पात हालेर अनि त्यसपछि यसको माथि त्यो आगो बालेको जुन कोइलाहरू हुन्छ नि त, हो त्यो त्यसकै माथि हालिदिने, अनि मजाले यस्तो रातो भएर पाक्छ। टेस्ट गर्नुहोस् कस्तो छ। भाउजूले खानुभएको थिएन अरे, फर्स्ट टाइम खाँदै हुनुहुन्छ अरे, खानु कस्तो छ? मलाई पनि माझेर दिनुहोस् त, म पनि टेस्ट गर्छु क्या। कस्तो हुन्छ टेस्ट?
दामी छ,
दामी हुन्छ,
मिठो।
दामी हुन्छ क्या। हल्का चिनी हाल्ने, घिउ हाल्ने, अनि घिउ र चिनी हालेर मिक्स गर्ने। तपाईँहरूकोतिर बनाएर खानुहुन्थेन? हाम्रोतिर त बहुत खान्थ्यौँ यार पहिला, जात्रा जाने बेला पनि लगेर जान्थ्यौँ हामी त। अगाडि पहिला यहाँ पुरा आगो बालेर बसेका छौँ, अब तातिसक्यौँ हामी। फेरि यो रोटी खाने यो फरक हो फेरि तेलमा हालेर धुलियो छ, यो तेलमा हालेर रोटी हो। तेलमा घिउ र पिठो मिचेर यही पिठोलाई अनि आधा यसलाई यो गरायौँ, आधा यसलाई तेलमा हालेर बनाऊ। यो पनि मिठो, टेस्ट गर्नु त। चामलको पिठाको हो, तर यसमा अस्ति हामीले घट्ट पठाएको थियौँ नि, त्यति बेला कोदो र चामल पठाएको थियौँ, अनि चामल र कोदोसँगै मिसाइदिएछन् क्या पिस्ने बेला।
योभन्दा नि यो टेस्टी छ।
यो तर खाना टेस्ट मलाई यो लाग्यो, न तेल सेल पनि त्यस्तो हुन्न, मजाले यस्तो भएर पाक्छ, मिठो लाग्छ मलाई। यो पनि त टेस्टी छ होइन? यहाँ दुई टिका यहाँ किल्टाउनु कि डोकाउनु भरेर राखिसक्यौँ। अब घर जानु तयारी छ।
किल्टा
अब दाउरा काटेर राखेका छौँ हामीले माथि। एक एक
फेरि भोलि आउने हो।
अहिले दिउँसो पनि आउनु सक्छ हामीहरू, केही भएन, मन लागे आउँछ, मन नलागे आउन्न हो किन। जङ्गलमा काम गर्न आएर यस्तै साथीहरूसँग अनि केही कुराहरू ल्याएर खानुको मजा नै बेग्लै हुन्छ क्या। हामीहरू पनि पहिला यस्तै गर्थ्यौँ, दुर्गा चित्रा भावना सबभन्दा दुर्गा चित्रा भावना हामीहरू जान्थ्यौँ यस्तै खाने ठाउँमा। कविता पनि जान्थे, मजाले खान्थ्यौँ हामी यस्तै। आफ्नो घर जे जे हुन्छन् खानेकुरा त्यस्तै जङ्गलै लगेको, घर त खाने होइन, लग्यो अनि त्यसपछि गयो खायो मजाले।
जङ्गलमा छुट्टै मजा आउँछ नि खान।
अलिअलि भए पनि सबले बाँडेर खानु मजा नै बेग्लै क्या, मिठो छ होइन। अनि हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ भने सबैजनाले लाइक कमेन्ट अनि फलो सेयर गर्नु होला। बाई गाइज, भाउजू बाई भन्नु।
बाई।